काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, पानी बिना जीवन असम्भव छ, तर हामीले पिउने पानी कस्तो छ? के हामीले गुणस्तरयुक्त पानी प्रयोग गरेका छौँ? शुद्ध पानी पिइरहेका छौँ या छैनौँ? हामीले प्रयोग गर्ने पानीबाट कस्ता कस्ता रोगहरू निम्तान सक्छन् अनि त्यसले कस्तो विकराल रूप लिन सक्छ? हो, पानी जन्य रोगबाट हुन सक्ने सम्भावित खतराहरू र त्यसबाट बच्नका लागि गर्ने उपाय सहित तयार पारिएको यो रिपोर्ट।
झाडा पखाला, आउँ, हैजा, टाइफाइड, मलेरिया, डेङ्गु रोग लगायतका रोगका नामहरूसँग अपरिचित हुने मानिस सायदै कम भेटिन्छन् होला, किनकि जुनसुकै समाज यीमध्ये कुनै न कुनै रोगसँग लडिरहेको देखिन्छ। प्रष्ट भन्दा समाजमा कुनै न कुनै व्यक्ति यस्ता रोगबाट पीडित भएकै हुन्छन्। यी रोगहरू किन लाग्छन् होला त? यसको एउटै उत्तर हो, पानी। हो, यी रोगहरू पानीजन्य रोगहरू हुन्। यी रोगका कीटाणु पानीको माध्यमबाट मानिसको शरीरभित्र प्रवेश गर्दछन्। सहर होस् या गाउँ, झाडापखाला, आउँ, हैजा जस्ता रोगका लागि कुनै सिमानाले छेक्दैन, कुनै वातावरणीय परिवर्तनले छेक्दैन। तर तापक्रम कम हुने क्षेत्रमा भन्दा गर्मी बढी हुने क्षेत्रमा यसको प्रभाव बढी हुन्छ। त्यसो भए हामी काठमाडौँ केन्द्रित बनौँ र सोचौँ त, के काठमाडौँ उपत्यकामा झाडापखाला र हैजा जस्ता रोग देखा पर्लान् या यस रोगले महामारीको रूप लिन सक्ला? झाडापखाला र हैजा भन्ने बित्तिकै समयमै समाधानका उपाय नखोजिए महामारीको रूप लिन सक्ने खतरनाक सरुवा रोग हुन् भन्ने बुझिन्छ। के यस्तो भयावह स्थिति काठमाडौँमा आउन सक्छ? काठमाडौँमा हैजा कसरी फैलिएला?
पानीमा नै यो लामखुट्टे भेक्टरहरूको फुल पार्ने अनि त्यहाँबाट उसको चाहिँ सन्तान उत्पादन हुने, सङ्ख्या वृद्धि विकास हुने भावनाले यो हात्तीपाइले रोग, त्यसै गरी मलेरिया जस्ता रोग पनि पानीसँग रिलेटेड रोगमा पर्दछ। त्यसै गरी चाहिँ अब यो कम्पाइलोब्याक्टर भन्ने यसले पनि चाहिँ झाडा पखाला गराउँछ। त्यस्तै गरी साल्मोनेला भन्ने यो पनि ब्याक्टेरिया सूक्ष्म जीवाणु हो, यसले पनि ग्यास्ट्रोइन्टेराइटिस झाडा पखाला गराउँछ।
के हैजा रोग काठमाडौँका लागि चुनौतीको विषय बन्न सक्छ त? यी सबै प्रश्नको उत्तरमा विज्ञहरूको भनाइ छ, काठमाडौँका लागि हैजाको प्रकोप विषय चुनौतीको विषय हो। यदि केही काठमाडौँवासीमा हैजाका जीवाणु फेला परे तर यसको सही व्यवस्थापन भएन भने हैजा नियन्त्रण बाहिर रहनेछ। काठमाडौँले हालसम्म हैजाको प्रकोप सहनु परेको त छैन, तर बिरामी नै नभेटिएका भने होइनन्। काठमाडौँ उपत्यकामा 2073 साल असार 16 गते हैजाका बिरामी भेटिएका थिए। 2073 सालमा उपत्यकाभित्र काठमाडौँ जिल्लामा 31, ललितपुर जिल्लामा 119 र भक्तपुर जिल्लामा 1 जना गरी 151 जना हैजाका बिरामी भेटिएका थिए। यसै गरी 2074 सालमा 3 जना ल्याबबाट प्रमाणित नभएका बिरामी भेटिएका थिए भने 2075 सालमा हैजाका बिरामी 1 जना भेटिएका थिए।
असारदेखि मङ्सिरसम्म 5-6 महिना चाहिँ यो हैजाको कीटाणुहरूको प्रकोप चाहिँ देखिएको छ काठमाडौँमा। त्यस्तै अन्तिम बिरामी चाहिँ मङ्सिरको 1 गते चाहिँ यकिन भएको थियो। र यसरी हेर्दाखेरि ललितपुरमा 119 जना, काठमाडौँमा 31 जना, भक्तपुरमा 1 जना, काभ्रेमा 1, धादिङमा 6, सप्तरीमा 3 जना र अरू चाहिँ विभिन्न ठाउँबाट आएको एड्रेस नखुलेको 8 जना गरेर 169 जना यो टेकु अस्पतालबाट प्राप्त गरेको तथ्याङ्क भए हुनाले यहाँ विभिन्न जिल्लाको यो तथ्याङ्क छ।
यी तथ्यहरूबाट काठमाडौँ उपत्यका पनि हैजाको प्रकोप बेहोर्नु पर्ने चुनौतीबाट बाहिर छ भन्न सकिँदैन। यसको कारण हो हाल उपत्यकामा जताततै अव्यवस्थित रूपमा रहेको फोहोर, अव्यवस्थित रूपमा रहेका ढलहरू, ढललाई खोला नालामा मिसाइने प्रवृत्ति, राम्रोसँग नपकाएका मासुका परिकार खाने प्रवृत्ति, खुला शौच गर्ने प्रवृत्ति आदि। मानिसले फोहोर व्यवस्थापनमा राम्रोसँग ध्यान नदिने प्रवृत्ति र दिशाजन्य लेदोलाई व्यवस्थापन गर्ने उपयुक्त प्रविधि नभएकाले मानिसले ढललाई सिधै खोलामा मिस्याउने प्रवृत्तिले काठमाडौँ उपत्यकाका सबै खोलानाला दूषित छन्। यिनै दूषित खोला या यहाँ रहेको पानीको सम्बन्ध उपत्यकावासीसँग रहन्छ। जमिन मुनिबाट पानी बहँदै मानिसका इनारसम्म पुगेर होस् या अन्य माध्यमबाट मानिसको शरीरसम्म पुग्दछ। मानिसको खेतबारीसम्म पनि त्यो पानी नै पुग्ने गर्छ। त्यही खेतमा फलेको खानेकुरा राम्रोसँग सफा नगरेर खाए पनि मानिसको शरीरसम्म हैजाका जीवाणु प्रवेश गर्दछन्।
कुनै पनि हैजा लगायत अरू 6वटा रोग जुन सङ्क्रामक रोग छन् ती रोगको चाहिँ केसहरू देखियो भने तुरुन्तै रिपोर्ट गर्ने भन्ने यो सिस्टम चाहिँ छ र यसले चाहिँ हरेक हप्तामा चाहिँ रिपोर्ट गर्छ यदि केस छैन भने पनि, र केस छ भनेदेखि त तुरुन्तै गर्नु पर्यो। र कुन कुन रोग भन्दाखेरि यो मलेरिया, कालाजार, डेङ्गु, झाडा पखाला जस्ता रोगहरूको चाहिँ रिपोर्ट गर्छ।
हैजाका जीवाणु जनावरमा पनि हुन्छन्। ती जीवाणु भएका जनावरहरूको मासु राम्रोसँग नपकाएर खानाले पनि मानिसलाई हैजा लाग्न सक्छ। राम्रोसँग नपकाई मासुका परिकारहरू खाने प्रचलन पनि काठमाडौँमा धेरै नै छ। यसबाट पनि रोग सर्ने सम्भावना हुन्छ। यी र यस्ता थुप्रै कारण छन् हैजाका जीवाणु सर्नुका। काठमाडौँमा हैजाको जोखिम बढ्नुको प्रमुख कारण मध्येको एक यहाँको जनघनत्व पनि हो। यदि केही गरी हैजाका जीवाणुहरू अलि बढी मात्रामा भेटिहाले यसले अन्य क्षेत्रका तुलनामा काठमाडौँमा छिटो प्रभाव पार्ने देखिन्छ। अर्थात् जनघनत्व धेरै भएकाले यो रोग एकबाट अर्कोमा तीव्र गतिमा सर्ने देखिन्छ र धेरै मानिस हैजाको प्रकोपका शिकार बन्न सक्छन्। यसै पनि विभिन्न समयमा सुनिने समाचारहरूले काठमाडौँको पानीमा शुद्धता अत्यन्त न्यून छ, दिशामा पाइने जीवाणु पिउने पानीमा भेटिए लगायतका खबर सुनिएका हुन्छन्। पानी नै रोग चाँडो फैलाउने मुख्य माध्यम हो। त्यही माध्यममा हैजाका जीवाणुको संक्रमण भइहाल्यो भने यसले महामारीको रूप लिन समय लाग्दैन। समय, अवस्था र विषयको गहिराईलाई बुझेर नै विगत केही वर्ष यता काठमाडौँ महानगरपालिकाले हैजा रोगका विषयमा सचेतनाका कार्यक्रम पनि गर्दै आएको छ। विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा सचेतनाका कार्यक्रम हुँदै आएका छन्। दिशाजन्य फोहोर व्यवस्थापनका लागि समेत विभिन्न प्रयास भइरहेका छन्। यसका लागि विभिन्न समयमा छलफलहरू भइरहन्छन्, तर प्रभावकारी कदम भने हालसम्म भएका पाइँदैनन्।
यसलाई जनस्तरसम्म कसरी लैजाने यो विषय चाहिँ हाम्रो जनस्वास्थ्य महाशाखाले सोचोस् र त्यहाँ रहेका सबै जनतालाई सुसूचित गर्ने कुरा हो। यो जानकारी गराउने कुरा हो र यस्तो पानी पिउनु हुँदैन भन्ने कुराको सचेतना कार्यक्रम हो। यो कार्यक्रमलाई चाहिँ जनस्तरमा लैजानका लागि अब हामीसँग स्वास्थ्य सेविकाहरू छन्, अब जनस्वास्थ्य कर्मीहरू नै हाम्रै महानगरपालिकाले खटाएका उहाँहरू हुनुहुन्छ, उहाँहरू मार्फत त्यो चाहिँ जनस्तरमा पुर्याउनुपर्छ।
हैजा बच्चा, वयस्क वा वृद्ध वृद्धा जसलाई पनि लाग्न सक्छ। 75% हैजाका कीटाणु भएका व्यक्तिहरूमा यसको लक्षण देखा पर्दैन, तर सर्न भने सक्छ। विश्वमा हरेक वर्ष करिब 30 देखि 50 लाख हैजाका बिरामीहरू देखा पर्ने गरेका छन्।
त्यसमध्ये करिब 1 लाखदेखि 1,20,000 मानिसको मृत्यु समेत हैजाकै कारण हुने गर्छ। WHO का अनुसार हैजाका बिरामीको संख्या हरेक वर्ष बढ्दैछ। सन् 2011मा 58 देशबाट जम्मा 5,89,854 हैजाका बिरामी WHOमा दर्ता भएका थिए, जसमा 7,816 बिरामीको मृत्यु भयो। झाडा पखालाले समेत मृत्यु हुनेको संख्या उच्च छ विश्वमा। एक वर्षमा विश्वमा 20 लाख मानिसको मृत्यु पानीजन्य झाडा पखालाबाट हुने गर्छ। हैजा एक पानीजन्य रोग हो। यस रोगका कारण अत्याधिक मात्रामा पानी शरीरमा कमी हुने गर्छ। यो रोग भिब्रियो कोलेरी नामक जीवाणुले उत्पादन गर्ने विषादीको कारण लाग्ने गर्छ। हैजाको जीवाणुको संक्रमण भएको 2 घण्टादेखि 5 दिनभित्र यसले लक्षणहरू देखाउन सक्छ। पटक पटक दिशा भइरहने, पानी जस्तो पातलो दिशा हुने, दुखाइरहित दिशा हुने, दिशासँगै बान्ता पनि हुने, मुख सुक्खा हुने, छालामा चाउरीपन बढ्ने, मांसपेशी बाउडिने लगायतका लक्षण हैजाका हुन्। उपचारमा ढिलाइ वा हेलचेक्राइ भए शरीरमा पानीको कमी भई हैजाका बिरामीको मृत्यु समेत हुन्छ। पानीको माध्यमबाट सजिलै सर्ने हैजा रोगबाट बच्न पानीलाई सधैँ उमालेर वा शुद्धिकरण गरेर पिउने, खानेकुरा राम्ररी पखालेर मात्र खाने, फोहोर हातले खानेकुरा नखाने अर्थात् शौच प्रयोग वा अन्य काम गरिसकेपछि राम्रोसँग हात पखाल्ने, फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्नु आवश्यक पर्छ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन र दिशाजन्य लेदो व्यवस्थापन चुनौतीको विषय बनेको छ। हुन त पछिल्ला वर्षहरूमा दिशाजन्य फोहोर ढलमा नमिसाई सेप्टी ट्याङ्कीको प्रयोग गरेको पाइन्छ, तर सेप्टी ट्याङ्कीमा भरिएको दिशाजन्य फोहोर विसर्जनको उपयुक्त क्षेत्र छैन र त्यो पनि कहीँ कतै खुल्ला क्षेत्र वा खोला नालामै विसर्जन हुने गर्छ। त्यसैले पनि हैजाका जीवाणु फैलिने माध्यम पानीलाई शुद्ध बनाउनु आवश्यक छ। त्यसका लागि दिशाजन्य लेदो व्यवस्थापनका लागि उपयुक्त प्रविधिको अवलम्बन आजको आवश्यकता देखिन्छ।
दर्शकबिन, पानीजन्य रोगहरू के के हुन् र कस्ता कस्ता रोगहरू लाग्न सक्छन्, यसै सन्दर्भमा तयार पारेको रिपोर्टसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।